सर, अब मैले अहिले यहाँलाई उदाहरण दिएँ एउटा थाइल्यान्डको अथवा ब्याङ्ककको ऋण दिँदा पनि 2%मा दिने र जस्तो यहाँले गैँडाकोटको कुरा गर्दा पनि त्यहाँ पनि त्यसको ऋण दिँदाखेरिको परिचालन, ऋण दिँदा कसरी दिने भन्ने एउटा सिस्टम बसालेर छ। रेडियो पनि त्यहाँ चलाएका रहेछन्, गैँडाकोट रेडियो होइन। अब नेपालमा चाहिने ब्याङ्कहरूमा हेऱ्यो भने पनि त्यो जसले पैसा जम्मा गरेको छ त्यसको एकदमै न्यूनतम ब्याज दिइन्छ, सहकारीमा पनि ब्याज न्यूनतम दिइन्छ, तर ऋण लिँदाखेरि ऋण लिने मान्छेहरूको ऋणीको चाहिँ ढाडै भाँच्ने गरेर ऋण लिइन्छ। किन यो सिस्टम ठिक हो?
होइन, एकदमै महत्त्वपूर्ण कुरा हो।
किन
यसमा सेयर सदस्यहरूले पनि धेरै कुरा बुझ्नु जरुरी छ। र के छ भने सहकारी विभागले के निर्देशन गरेको छ भने एउटा सन्दर्भ ब्याज दर भन्ने लागू गरेको छ। नेपालका सहकारी संस्थाहरूले 16% भन्दा माथि ऋणको ब्याज लिन पाइँदैन, 16% सम्म लिन पाइन्छ भन्ने कुरा सरकारले दिएको अधिकारको कुरा एउटा। त्यसो भन्दै गर्दाखेरि हजुरलाई मनमा अथवा हाम्रा सेयर सदस्यहरूलाई, रेडियो सुन्ने श्रोताहरूलाई पनि कुरा हुन सक्ला, आखिर ब्याज चाहिँ 16% सम्म सहकारी विभागले लिन भनेको छ भने ब्याज दिन पनि त भनेको छ होला नि, बचतको ब्याज पनि फिर्ता गर्न भनेको छ होला। त्यस सन्दर्भमा के छ भन्नुहुन्छ भने आफ्नो मनोबली ढङ्गले ब्याज लाउनु अपराध हो, शोषण हो। नियममा टिकेर ब्याज दिनु ठिक हो, त्यो लिनुपर्छ। किन भन्दा संस्था चलाउनु हामीले अथवा सहकारी संस्थाहरूले सदस्यहरूलाई लगाएको ब्याज ऋणबाट आएको प्राप्त भएको ब्याजले संस्था सञ्चालन गर्ने हो। त्यसमा कर्मचारीका तलब, पानी, बत्ती, बिजुली यावत कुराहरू, प्रशासनिक खर्च त्यहीँबाट चलाउने हो भने ब्याज चाहिँ लिइँदैन र लिएको छैन भन्नु कुरा राम्रो होइन, अथवा त्यो चाहिँ जायज कुरा पनि होइन, विश्वसनीय कुरा पनि होइन। र ब्याज लिँदै गर्दा हामीले दिन कति पर्छ त भन्दाखेरि सन्दर्भ ब्याज अन्तर्गत रहेर लिने ब्याज र दिने ब्याजको 6% को अन्तर हुनुपर्छ भन्ने छ। यदि 16% ब्याज सहकारी संस्थाले जनताबाट सेयर सदस्यबाट लिइराखेको छ भने 10% सम्म ब्याज चाहिँ जनतालाई दिनुपर्छ, 6% को मात्रै मार्जिन राख्नुपर्छ भन्ने कुरा छ। र ब्याजको बेस रेट के त, आधार रेट के, आधार दरका अनुसार जस्तै 12, 13, 14, जस्तै अहिले हाम्रो जनविश्वास बहुमुखी सहकारी संस्थाको हाम्रो बेस रेट 12% छ भने अधिकतम ब्याज 14.75% छ। त्यसो हुँदै गर्दाखेरि 12% भइसकेपछि हामीले तलको चाहिँ जनतालाई अथवा सेयर सदस्यलाई दिने ब्याज 6% कम्तीको रहनुपर्छ भने हामीले लिँदाखेरि 1% दिने र लिँदाखेरि 16% अथवा 14% लियौँ भने अन्याय भयो। तर सेयर सदस्य के बुझ्नु पर्यो भने संस्थाले मेरो कारोबारले गर्दाखेरि संस्थालाई फाइदा भएको छ कि छैन र मलाई पनि फाइदा भएको छ कि छैन। मैले लिएर चाहिँ ऋण लगानी कहाँ गरेँ, मैले लिएर ऋण लगानी त लिएँ तर ऋणको ब्याज तिर्नका लागि मात्र लिएँ, मेरो चाहिँ व्यावसायिक आम्दानी केही पनि भएन भन्ने लाग्छ भने त्यस्तो ऋण नचलाउँदा उपयुक्त हुन्छ। व्यावसायिक योजना बनाऊ अथवा अति आवश्यक कामका लागि लिउँ, तर ब्याज कति तिर्यो भन्ने कुरामा सदस्यहरू जानकार पनि हुनुपर्छ। मैले कति ब्याज तिरेको छु र मेरो बचतको ब्याज कति आएछ। सरकारको नियमअनुसार र संस्थाको कार्यविधि अनुसार 6% भन्दा बढीको मार्जिन नराखिकन ब्याज दिने अधिकार छ र 16% भन्दा माथि सन्दर्भ ब्याज दर अन्तर्गत नेपाल सरकारले तोकेको ब्याजभन्दा माथि जाने अधिकार चाहिँ छैन। त्यो चाहिँ अपराध हो।
यहाँले धेरै वर्ष सहकारीमा खेलेको भूमिकाको सन्दर्भमा अहिले तत्कालको अवस्थामा यहाँकै सहकारीमा अहिलेसम्म सहकारीका ती सेयर सदस्य होल्डरहरू अथवा चाहिने बचतकर्ताहरूले मेरो ब्याज कति दिनुहुन्छ सर, तपाईँले मेरो ब्याज दिने रकम मेरो खातामा कति आछ भनेर कहिले सोधेको, एक दुईजनाले सोधेको पाउनु भएको छ?
होइन, पक्कै पनि कतिपय ठाउँमा त कतिपय सेयर सदस्यहरूले म अधिकतम समय कार्यालयमा बस्छु, हाम्रो एउटा शाखा छ सेवा केन्द्र सम्झना बजार, म गएँ र अन्य केही काम बाहेक म चाहिँ प्रधान कार्यालयमै बसिराखेकै हुन्छु। र हाम्रो सबै सहकारी, हाम्रो सहकारी संस्थाका सबै कर्मचारीहरूलाई, आधिकारिक कर्मचारी एकजना लेखा अधिकृत हुनुहुन्छ, एकजना कर्जा अधिकृत हुनुहुन्छ र बाहिर रिसेप्सनमा सहित त्यो सदस्यले मेरो ब्याज र उसको आफ्नो आर्थिक कारोबार स्टेटमेन्टका बारेमा सोधेमा भन्ने अधिकार दिएको छु मैले। सबभन्दा पहिला यदि सदस्य गयो मेरो कारोबारको अवस्था के छ भनेर सोध्यो भनेदेखि सर आउनुहुन्छ, सरले भन्नुहुन्छ भन्ने अधिकार नराखिकन उहाँहरूलाई हाम्रो सबै कर्मचारीले उहाँको चाहिँ सेयर सदस्यको आर्थिक विवरण लिने अधिकार छ एउटा। र प्रायःजसो सहकारी संस्थामा आउने सेयर सदस्यहरूले आफ्नो ब्याजका बारेमा, मैले पाएको ब्याज र मैले संस्थालाई तिरेको ब्याजको बारेमा हाम्रो संस्थामा बहसै भइरहेको छ। यो कुरा मैले सञ्चालक समितिमा पनि बेला बेला यस्तो यस्तो भनिराखेको हुन्छु र समय सापेक्ष हामीले ब्याज घटाउने र बढाउने पनि गरिराखेका हुन्छौँ। र दैनिक जसो सेयर सदस्यले बचतकर्ताले पासबुक लिएर अफिसमा आएर टेबलमा बसेर ल हिसाब गर्नुहोस् भनेर आफूले क्यालकुलेटर लिएर र हाम्रो चाहिँ लेखाधिकारीले क्यालकुलेटर लिएर ल मेरो ब्याज कति हो, के के पर्सेन्टमा आयो र तपाईँहरूलाई तिरेको ब्याज कति हो, मलाई स्टेटमेन्ट चाहियो भनेका उदाहरण छन्, हामीले दिएका छौँ। र चासो अनुसार उसले चाहिँ नबुझेका खण्डमा विवाद सिर्जना भएको छ। जब बुझाउन सकिँदैन, यस्तो यस्तो हो तपाईँको प्रश्न नहुँदासम्म आक्रोशित हुनुहुन्छ, बुझेपछि ए ठिकै रहेछ भन्नुहुन्छ। हामी कहाँ सहकारी संस्थामा सदस्यले आएर ब्याज बुझ्ने अधिकार पनि छ, बुझ्न सक्नुहुन्छ, बुझिराख्नु भएको छ, धेरै जसो हुन्छ यो कुरा। हाम्रो कर्मचारीहरू बजार प्रतिनिधि मार्फत पनि बुझ्नु भएको हुन्छ। बजार प्रतिनिधि अफिसमा आएर भन्छन् सर ब्याजको कुरा उहाँले बुझ्नु भएन कि हामीले सोध्नुभयो, हिसाब गरेर दिनु भएन त भन्दै गर्दा हिसाब गरेर दिन सक्नुभयो भने दिन सक्नुभयो, नभए प्रधान कार्यालयमा आएर पनि काउन्टरमा आएर पनि सेयर सदस्यले आफ्नो बचतको ब्याज र ऋणको ब्याजका बारेमा स्पष्ट तरिकाले बुझ्न पाउनु भएको छ, बुझिराख्नु भएको छ। दैनिक जसो एक दुईवटा घटना भइरहेको छ हामीकोमा।
अहिले एउटा के छ भने ऋणीबाट सहकारी पीडित र अब सहकारीबाट पीडित सेयर सदस्य र बचतकर्ताको रूपमा अहिले बढी व्याख्या गरिन्छ। एकतिर सहकारीले मेरो ऋण तिर्नु भएन, त्यसले गर्दा मैले सञ्चालन गर्न सकिनँ र त्यसको अनुगमन स्थानीय सरकार अथवा प्रदेश सरकार र सङ्घीय सरकारले गरेन, मेरो सहकारीप्रति एकदमै उहाँहरू प्यासिभ हुनुभयो भनेर आरोप लगाइरहनु भएको अवस्था छ भने अर्कोतिर सेयर होल्डर र बचतकर्ताले मेरो बचत पनि फिर्ता गरेन, सेयर पनि फिर्ता गरेन भनेर आरोप प्रत्यारोप भइरहेछ। यसको समाधानको उपाय चाहिँ यहाँले के देख्नु भएको छ?
एकदमै जटिल कुरा हो, सान्दर्भिक प्रश्न पनि हो सर, असाध्यै जटिल छ यो विषयमा। यहाँ दुईटै कुराको दुईटै पक्षको कमजोरी छ र कमजोरी दुईटै पक्षको भन्नाले सेयर सदस्यको र सहकारी संस्था सञ्चालन गर्ने समूहको भनौँ अथवा व्यवस्थापन पक्ष सहकारीका सञ्चालक र सेयर सदस्यको भनेर दुईटैतिरको कमजोरी छ। यहाँनिर जवाबदेहिता र आफ्नो भूमिका बारेमा जान्न नखोज्ने, आफ्नो भूमिकामा अडिग रहन नखोज्ने, आफ्नो भूमिका के हो त्यो निर्वाह नगर्ने, अधिकार मात्रै खोजेर त केही पनि चल्दैन। अधिकार पनि खोज्न पर्यो, भूमिकामा पनि रहनु पर्यो। मेरो योगदान के हो, मैले गर्नुपर्ने सहकारी संस्थाका लागि के गरिदिनु पर्थ्यो, मेरो अधिकार मात्रै मागेर त मैले पाउँदैन, मेरो घरमा पनि पाउँदिनँ, मैले जागिरमा पनि पाउँदिनँ, अन्य ठाउँमा पनि मेरो अधिकार मात्रै भनेर भएन नि, मेरो भूमिका के हो त्यो पनि मैले जान्नुपर्छ। भनेको मैले कहाँनिर जोड्न खोजेँ भन्दाखेरि सहकारी संस्था भनेको सेयर सदस्यको आफ्नो सम्पत्ति हो। सहकारी संस्थामा रहेको रकम भनेको सेयर सदस्यको मात्रै हो, त्यो अरूको होइन। नियमअनुसार नाफा बाँडफाँड भइसकेपछि सरकारलाई दिने सामान्य एउटा सहकारी प्रबन्धन कोष बाहेक संस्थाको सम्पूर्ण सम्पत्ति सहकारी संस्थाका सेयर सदस्यको हो। सेयर सदस्य धनी हुन सक्छन् र यस विषयमा सेयर सदस्यले संस्थाका बारेमा बुझ्न सकेन अथवा सेयर सदस्यलाई संस्थाका बारेमा सञ्चालक समिति अथवा संस्थाले बुझाउन सकेन भने दुईतिरबाट एउटा दूरी बढ्दै गयो। संस्थाका सेयर सदस्यले के बुझ्यो भने सहकारी संस्थाबाट त ऋण खाने मात्रै हो, भएको बेला बचत गर्ने हो, बचत नगरे पनि हुन्छ, तर सहकारी संस्था भनेको एउटा लघुवित्त जस्तो, एउटा कुनै एउटा फाइनेन्सियल कम्पनी जस्तो अथवा सामान्य ब्याङ्क जस्तो हो। लाल पूर्जा अथवा अन्य केही प्रक्रियाद्वारा ऋण खानुपर्छ, हामीले ऋण खाने हाम्रो अधिकार हो। ऋण खाइसकेपछि तिर्ने कुरा तपसिलका छन् भन्ने सोच्ने सदस्यहरूले गर्दा सहकारी संस्था बिग्रेको छ एउटा। अर्को कुरा, सञ्चालक समितिले सेयर सदस्यहरूको अधिकार त हो, तर उनीहरूलाई हाम्रो शिक्षा दिने हाम्रो भूमिका पनि हो। सहकारी संस्थाका सेयर सदस्यहरूलाई संस्थाका बारेमा, संस्थाका व्यवसायका बारेमा, संस्थाका घाटा नाफाका बारेमा, संस्थाका रणनीतिका बारेमा बुझाउन हाम्रो कर्तव्य हो र भूमिका हो भनेर नसोच्नु र सहकारी संस्थामा सञ्चालक अथवा कार्यकारी प्रमुख अथवा अन्य कोही रहेर म नै सर्वेसर्वा हुँ भनेर बस्नु मूर्खता हो, त्यहाँनिर त्यो कमजोरी हो। आफूलाई सहकारी संस्थामा आफू अध्यक्ष अथवा कार्यकारी प्रमुख भइरहँदाखेरि कार्यकारी प्रमुखले जिल्लाको हाकिम जस्तो व्यवहार गर्ने, सञ्चालक समितिका अध्यक्ष अथवा सञ्चालक समितिले मानिनेको जस्तो व्यवहार गर्ने र सेयर सदस्यहरूलाई जनता अनि गाउँका भोटर ठान्ने भएपछि अनि दूरी बढ्दैन त, दूरी त्यसरी बढ्छ। र त्यो सदस्यले के फाइदा लिन खोज्छ भने यो संस्थाबाट ऋण खान पाए भए अनि बल्ल हुन्थ्यो भन्ने सोच्छ र त्यो ऋण मैले टाइममा तिर्नुपर्छ, यो अरू कसैको पैसा हो भन्ने सेयर सदस्यले सोच्दैन। सोचेन भने केही सेयर सदस्य, सबैलाई भनेको छैन मैले, केही सेयर सदस्यहरूले नियतै खराब गरेर एकदमै सकारात्मक तरिकाले प्रवेश हुने, ऋण लिइसकेपछि साह्रै नकारात्मक भइदिने र ऋण त्यो सदस्यले लिएको ऋण अन्य 100 जना सदस्यको 100-100 रुपियाँ बचत गरेको यो मैले फिर्ता गर्नुपर्छ भन्ने मानसिकता नराखिँदाखेरि सहकारी संस्थामा बचत अपचलन अथवा ऋण डुब्ने इत्यादि कुराको आरोप लाग्ने गरेको छ सहकारी संस्थाले।